स्लोगनलाई फलो गरेर हामीलाई घामले पोल्दैन होइन। हामी संस्कृति प्रेमी पनि छौँ, त्यही भएर चासोक तङ्नाम मनाएर चाहिँ अघि 3 बजी आएर 4 बजी सुतेको, तर पनि यो अभियानको विकासको एकदमै हुटहुटी रहेछ मान्छेलाई। बिहान बिहानै नउठिकन म यो सहयोग ल्याउँछु, खानाको ल्याउँछु, सुम्निमा पारुहाङको ल्याउँछु, पानीको ल्याउँछु भनेर भन्नुहुन्छ। त्यही भएर हामी 2 घन्टा नसुतिकन उठेर यहाँ आएका छौँ। यहाँ आदरणीय दाजु कुन्दन श्रेष्ठ हुनुहुन्छ, उहाँले अस्ति नैदेखि भनिराख्नु भएको थियो, मेरो परिवारले पनि मेयर हर्क साम्पाङको अभियानमा, श्रमदान अभियानमा के अरे श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि खाना खुवाउनको लागि चाहिँ मेरो पनि परिवारले खानाको ल्याउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ अब आज दिने सहयोग हस्तान्तरण गर्ने समय रहेको छ आज। यसै गरी नै बिल रसिदको लागि चाहिँ आदरणीय दाई दिनेश बान्तावा हुनुहुन्छ र खानाको डिपार्टमा श्रमदाताहरूलाई खानाको डिपार्टमा काम गर्ने हाम्रो ठुलो टिम छ। कमला दिदीले पनि गर्नुहुन्छ, अनि समला साम्पाङ राई, शिव बान्तावा नाना, अनि गङ्गा लिम्बू दिदीको पनि नाम आइरहेको छ। कति सहयोगहरू चाहिँ मलाई आइरहेछ गङ्गा लिम्बूलाई दिनु भनेर। दाताहरूको पनि आफ्नो इच्छा हुँदो रहेछ, कसैले कमला
सशर्त अनुदान आउँदो रहेछ नि।
अनि यहाँ चाहिँ के अरे रामप्रसाद राई पनि आउनु भएको छ, उहाँलाई पनि फ्रेमभित्र यहाँ बोलाउन चाहन्छौँ
सर आउनु।
ए यता आउनुहोस्, यता आउनु, यता आउनु न, यता आउनु।
हामी होइन। अनि आफ्नो आफ्नो इच्छा छ यसमा, मेरो उसको त्यसको नभनिकन दाताहरूले कसले खुवाउन, कसको हातबाट खुवाउन चाहनुहुन्छ त्यो इच्छा अनुसार हामीले काम गरिदिन सक्नुपर्छ, त्यो हाम्रो सफलता हो भन्ने लाग्छ हामीलाई चाहिँ।
हाइ, तपाईँ हाम्रो अभियानको मेन मान्छे, यता आउनु।
अब अहिले यो पल्टको पालि चाहिँ कमला दिदीलाई चुज गर्नुभयो, त्यसको लागि बधाई भन्नु पऱ्यो। अनि म लामो कुरा नभनिकन मेयर साहब एकदम बिजी हुनुहुन्छ, हाम्रो अर्को सहयोगदाताहरू पनि एकछिनमा आउँदै हुनुहुन्छ। सुम्निमा पारुहाङ प्रतिष्ठान प्रतिमा निर्माणको लागि चाहिँ हाम्रो सञ्चारकर्मी विश्व ढिला भइरहेको छ, स्वास्थ्य पनि राम्रो भइरहेको छैन उसको, यो चाहिँ जानकारी मात्रै हो।
उहाँ आएपछि मलाई नि बोलाउनु, उहाँ आएपछि मलाई नि बोलाउनु हो।
अनि तपाईँ बिना त त्यो दिने कुरै भएन होइन। अनि म सरस्वती पढेँ, हाम्रो आदरणीय दाई कुन्दन श्रेष्ठ दाईको चाहिँ आफ्नो दिदी भेनाले चाहिँ यो खानाको के अरे स्पोन्सर गर्नुभएको छ। भेना हुनुहुन्छ, दाजुको भेना भनेपछि मेरो पनि भेना चन्द्रकुबेर श्रेष्ठ सर भनेर उहाँलाई चाहिँ चिनिँदो रहेछ। अनि उहाँ चाहिँ ब्रिटिस आर्मीको टिचर पनि हुँदो रहेछ होइन, यो डिपार्ट हुन्छ उता पनि। अनि यसै गरी दिदी हुनुहुन्छ बालकुमारी श्रेष्ठ, उहाँ गुरुआमा हुनुहुँदो रहेछ। टाढैबाट चन्द्रकुबेर श्रेष्ठ सर र बालकुमारी दिदी दुवैजना दिदी भेनालाई मेरो तर्फबाट पनि सेवारो भन्न चाहन्छु। दाजुको दिदी भेना मेरो पनि दिदी भेना नै हो र उहाँहरूको ठेगाना रहेको छ चक्करघट्टी होइन दाजु?
हाल घर चाहिँ पहिला छ कि अनि काठमाडौँ अनि अस्ट्रेलिया,
ल दाजुले पनि भनिहाल्नुभयो।
अहिले अस्ट्रेलिया छ अहिले।
अनि उहाँहरूले चाहिँ सधैँ पनि आफ्नो प्रिय व्यक्तिहरूको नाममा चाहिँ उहाँहरूले स्पोन्सर गर्नुभएको छ होइन। जस्तै आफ्नो प्रिय व्यक्ति को को हुन्छ भन्दाखेरि चाहिँ स्वर्गीय बाबा नन्दराम श्रेष्ठ, आमा मनमाया श्रेष्ठ,
कृष्ण
दाजु डाक्टर कविताराम श्रेष्ठ, हजुरले यही थप्नु भए पनि हुन्छ।
भन्नु त खगेन।
अनि भेनाजुको बुवा चाहिँ कृष्ण श्रेष्ठ अनि नयनकला श्रेष्ठ, आमा नयनकला श्रेष्ठ।
भन्नु हजुर। दाजुले भन्नुभयो, हामी यो रेकर्डमा फेरि पनि राख्छौँ, दाजुले आफै भन्नुभयो। उहाँ चाहिँ दाजुको परिवार हो होइन।
लेख्दा छुटेछ है, कृष्ण श्रेष्ठ बुवाको।
छुटो हामी एकछिनमा रेकर्ड गर्छौँ, भिडियो रेकर्ड रहिसक्यो होइन। अनि यसमा चाहिँ 50,000 उहाँहरूले पठाउनु भएको रहेछ, 40,000 चाहिँ श्रमदातालाई खाना खुवाउन भनेर चाहिँ भन्नुभएको छ। र यसै गरी स्वतन्त्र नागरिक समाजको कोषको लागि चाहिँ 10,000 भनेर गर्दाखेरि चाहिँ उहाँ दिदी भेनाको तर्फबाट चाहिँ 50,000 उहाँहरू अस्ट्रेलियन
ल, नयाँ चिज पनि आएछ,
नयाँ चिज आयो।
आयो। अब त्यो कोष पनि बलियो बनाउनु पर्छ भन्ने पनि छ होइन।
ताली बजाउँ।
हामीलाई
फेरि भनिदिनुहोस् त कोष कति कति श्रमदातालाई फेरि एकपटक
श्रमदातालाई खाना 40,000 र स्वतन्त्र नागरिक समाजको कोषमा 10,000 छ। अब यसरी नै अर्कोपल्ट अरू कोही दाता हुनुहुन्छ भने यसरी नै मिलाएर गरिदिनु भयो भने हामी काम गर्नेलाई पनि सहज हुन्छ होइन। काम गर्न गाह्रो छ त नभनौँ, तर पनि खर्च पनि चाहिन्छ होइन दाजु। अब यो एकछिनपछि दाजुले भनिहाल्नुहुन्छ, यो सहयोग रकम चाहिँ 40,000 आदरणीय दिदी कमला दिदीलाई 40,000 हस्तान्तरण गरिदिनु होला। अनि 10,000 चाहिँ कसले थाप्ने हो?
दिनेश दाई
स्वतन्त्र नागरिक समाजको साथीहरूलाई थाहा छ,
सल्लाहकार,
दाजु
सल्लाहकारलाई थाप्दा भइहाल्छ,
सल्लाहकार यहाँ दिनेश दाई,
पहिले 40,000 चाहिँ यता हजुरले लु
उसलाई दिनु न,
ल
थापिहाल्नुहोस् त, यो शुभ काममा ढिला नगरौँ।
सल्लाहकार लिनु न तपाईँ।
सल्लाहकार हाम्रो छ।
सल्लाहकारलाई दिइराख्दा भइहाल्छ।
दिनेशलाई दिँदा हुन्छ।
यो खानाको बिल चाहिँ दाताहरूलाई चाहिँ बिल चाहिँ उहाँले लानुपर्छ फेरि यो चाहिँ होइन। हजुरले चाहिँ फोटो खिचेर भिडियो खिचेर लानुहोस्, जो दाता हो उहाँले लाने हो बिल चाहिँ। र यसै गरी 10,000 चाहिँ स्वतन्त्र नागरिक समाजबाट कसले थाप्ने?
यहाँ।
ऊ दिनेशलाई दिनु न, ऊ दाइलाई दिनु, दाइलाई
सल्लाहकार दिनेश दाई, ए लीला।
दिनेश दाई।
दिनुहोस्।
ए यता हात थापिहाल्यो, जाऊ हाम्रैमा
लीला सचिव हो नि त। ल दिन दिन दिन
जसले हात
आउने हो।
लीला
हात
लीला छ, लीला छ।
ल ल ल ठिक छ।
थप्नुहुन्छ उसले दिनु होला
हाम्रो सचिव
17को सचिव
ताली नै भएन म ताली होइन।
17को वार्डको नम्बर सचिव।
धन्यवाद।
अनि एकछिन यहाँ पनि छ जस्तो छ।
सकियो।
सक्यो त्यहाँ भनेपछि दाइले भन्नुहुन्छ यो पहिला सक्नु, पैसा पनि छ होला नि।
ल सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी।
अफ गर्नु यहाँ मिस्टेक भयो, यो
दाइ पनि चल्दैछ,
हर्क साम्पाङ अभियान अन्तर्गत
अफ गर्नु नै
चलोस् न।
बनिएका थुप्रै संरचनामा दाताहरूको आर्थिक सहयोग
कसको नाम भन्ने
फेरि भन्ने तपाईँले भन्ने हो नि त।
आउने क्रम जारी छ।
राम्रो भयो त अहिले।
त्यसै क्रममा कोका 2 को लागि
अलिक साह्रो बोल्नुपर्छ कि माइक दिउँ?
रुमजात्रा निवासी रामप्रसाद गुरुङ र यहाँ करुणा भन्छ अरुणा गुरुङ हुनुबाट कोका 1मा पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। फेरि कोका 2मा पनि अहिले पितृहरूको नाममा भनेर
ससुराको बुहारीको बिहा
पाँचवटा पाइपको 7,000को लागि 35,000 भन्नुभएको पठाइदिनु भएको थियो। तर पाइपको दाम अलिक घटेको रहेछ अहिले, छुट गर्नुभएको रहेछ अहिले। त्यसो गरेर 33,512 रुपियाँ पर्यो।
कतिवटा पाइप हो?
पाँचवटा पाइपको 33,500, 140 mm को,
अच्छा, पाँचवटा पाइप भनिसकेपछि 100 मिटर।
ए
100 मिटर
न न न, 100 मिटर होइन, 5 30 मिटर।
होइन, 30 मिटरको।
20 मिटर 100 मिटरको।
अनि जम्मा PN 10 140 mm को त्यति पर्यो, 140 mm को। र उहाँहरूले चाहिँ पितृको नाममा भन्नुभएको छ। र
त्यो नाम दाजु क्लियर भन्नु फेरि, त्यो अघि भन्नु नाम फेरि भन्नु न, त्यो के नाम बदली गरेको भन्नु।
त्यो पाइप किनिदिने मान्छेको नाम।
रामप्रसाद गुरुङ र अरुणा गुरुङ रुम्जाटार हाल युके हुनुहुन्छ।
हेलो, छोरा
उहाँले यो अभियानमा सबै ठाउँमा पठाउनु भएको छ। मैले पनि कोका 1देखि माथि पार्कमा रोज गार्डनदेखि लिएर माथि मौनता क्षेत्रमा होइन, मितेरी पुलमा पनि गर्नुभएको छ।
कहाँ? एहे, म त नआउँदै जाऊ जाऊ छोरा, म त यहाँ पैसा पाइपहरू आएछ त्यहाँनिर रहेछ, जाऊ खोप त बिर्सी पारेँ जाऊ छोरा, छोरा।
उहाँहरूले अहिले बन्द गरेको गोर्खा चौतारीमा पनि होइन, सबै थुप्रो ठाउँमा छ। त्यो पानी मुहान ट्याङ्कीमा पनि उहाँले सहयोग गर्नुभएको छ। यो बिल चाहिँ म हाम्रो कोका टुका र म्यानेजर, खोला म्यानेजर दिनेश राईज्यूलाई मैले यो हस्तान्तरण गरेँ। यो पाइप तलै छ, हिजो गइसकेको छ एउटा लट, तर यो फेरि पछि कलेक्सन गरेर दिइदिनु होला।
हुन्छ, मैले यसको स्लिप अहिले म तपाईँलाई स्लिप दिन्छु,
त्यसै गरी खाजाको लागि भनेर 15,000 भन्नुभएको थियो, तर प्लस फेरि थपिने भयो त्यसमा, किनभने 150 यता उब्रिएको छ नि त, 150 र 16,500 रुपियाँ उब्रिने भयो।
पैसै खाजाको त हात पाएकै गर्नु पऱ्यो।
खाजा खाना
खाजा र खाना यसपालि त 1 करोडकै खाइन्छ कि
खानुपर्छ।
अब दिएको दिएकै गर्नुहुन्छ त।
अब सब जनताले दिन्छ, हामीलाई खुसी भएर खानुपर्छ।
भात खा भात खा भन्नुहुन्छ, मासु खुवा भन्नुहुन्छ। फेरि
यो चाहिँ हाम्रो कमला दिदीलाई खाजा खाना जे भए
कमला खाजा खाना जे भने पनि
लीला बहादुरजी
पनि
होइन दिदी
हजुर हो नि,
1 करोडकै हुन्छ कि यसपालि त?
16,500,
अभियान धेरै छ नि त।
होइन
ल
16,500 यहाँनिर छ।
खानुपर्छ,
16,500।
50 लाख 50 लाख भन्ने 1 करोडकै
उहाँ चाहिँ उहाँले नै हो पाइप जसले किन्नु भएको छ उहाँले नै हो।
दाजु पाउँदैन नि त। त्यो कसले गरेको भन्नु न त्यो।
पाइप किनिदिने उहाँले नै हो।
ए ल
नाम
रामप्रसाद गुरुङ
उहाँहरूले एउटै।
सक्नुभयो उहाँ, म पनि एक दुई वचन बोल्नु
अब
सन्जिता।
अनि
एकछिन उहाँहरूले सक्नुहुन्छ। अनि
यो गरेकोलाई वाचन गरिहाल्नु अहिले।
उनीहरूले बोल्ने होला, नबोल्ने बोल्ने
बोल्छ नि अहिले,
बोल्नु त, सचाउनु पऱ्यो नि त,
बोल्छ त।
बोलेको
सचाउनु पऱ्यो नि त।
त्यहाँ नाम कृष्ण
अर्को चाहिँ सुम्निमा पारुहाङको लागि छ।
ल ठिक।
युके ग्रेसबाट मेरो फुपू हुनुहुन्छ,
अब बनाइदिन्छु बनाइदिन्छु।
उहाँहरूबाट चाहिँ लक्ष्मी राईबाट चाहिँ र मेरो स्वर्गीय पिता चन्द्रबहादुर राईको नाममा आर्मी नम्बर 2113 5322 नम्बर आर्मी नम्बर हो। र उहाँले चाहिँ 53,022 त्यो आर्मी नम्बर मिलाएर गर्नुभएको रहेछ। 53,022 रुपियाँ उहाँले सुम्निमा पारुहाङलाई यो ग्रेसमा उहाँले प्लेज गर्नुभएको रहेछ।
दत्त साहब आउनु, दत्त साहब।
ए यो चाहिँ अस्तिको
ए भनेको भनेपछि उता ऊमा लेख्नुपर्छ
त्यसकै
ए हजुर, ए
है त्यो। ल
अनि निशा सामसुवाङ राईपाछा रकम रु 50,000, रु 50,000 युके ग्रेस, हाल चाहिँ धरान 15 स्यामचोकै हो। उहाँहरूबाट चाहिँ जम्मा 1,03,022 रुपियाँ उहाँहरूबाट आर्थिक सहयोग छ। अहिले हामी यहाँ बिल काट्छौँ। यहाँ एकैचोटि यो सकिदिइहालौँ भनेर यो गरेको र यसरी गर्नुपर्छ। र हाम्रो रामप्रसाद राई चाहिँ अब मेरै नाम राशिको हुनुहुन्छ। उहाँ चाहिँ रुम्जाटार भएर पनि अहिले धरानमा उहाँहरूको खासै केही छैन यहाँ, तथापि उहाँले चाहिँ धरानको विकासको लागि धेरै सहयोग गरिराख्नु भएको छ। किन भन्दा त धरान एउटा नेपालको एउटा भूगोल हो होइन। मेरो जन्मस्थान मेरो नभए पनि, मेरो केही नभए पनि यो धरानमा भइरहेको हर्क साम्पाङ अभियानबाट जुन हर्क साम्पाङले गर्नुभएको कामहरूप्रति चाहिँ उहाँ एकदम डायहर्ड फ्यान हुनुहुन्छ। र उहाँ यत्तिकै सुम्निमा पानुहाङलाई पनि उहाँले दिइसक्नु भएको छ। 1 लाख प्लस 1,22,000 23,000 कति उहाँले सुम्निमा पानुहाङलाई दिइसक्नु भएको छ। भनेपछि अब दिन नबाँकी रहेको ठाउँै छैन, यति धेरै ठाउँमा उहाँहरू गरिराख्नु छ। भन्नु त उहाँ त एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। उहाँ थुप्रै सहयोगी, जस्तो अहिले यहाँ खानाको लागि आइरहेछ होइन हरेक अभियानमा। र अब फेरि अहिले दिदीबहिनीहरूलाई एउटा नयाँ ड्युटी दिइएको छ प्रोजेक्ट, त्यसमा पनि युके धरानमै बस्नुहुन्छ उहाँ, हाल युके। उहाँबाट 10,000 आइसकेको छ, कामै सुरु भएको छैन, आइसक्यो युकेबाट।
फेरि आइसक्यो, कामै सुरु भएको छैन, आइसक्यो है।
त्यो अब हामी चाँडै नै त्यसलाई सार्वजनिक गर्नेछौँ। मैले जानकारी मात्रै गरिरहेको, भन्नु मतलब हामीले जे काम सुरु गर्छौँ त्यसमा दाताहरूबाट यति पोजिटिभ रूपले उहाँले हेरिदिनुहुन्छ होइन, आर्थिक सहयोग गरिदिनुहुन्छ।
आउन यता हाँस्दै खालि।
अर्थ बिना केही हुँदैन, श्रमदानले मात्रै सबै नबनिने हुनाले हामीलाई आर्थिक सहयोग पनि आवश्यकता पर्ने हुनाले त्यो आर्थिक सहयोग चाहिँ पारदर्शिता रूपले, पारदर्शी ढङ्गबाट होइन, सही ठाउँमा सही तरिकाले प्रयोग गरेर हामीले जुन कामहरू सम्पन्न गरिसकेका छौँ त्यो देखेर नै दाताहरू चाहिँ खुसी हुनुहुन्छ।
एक सेकेन्ड समातिदिनु, एक सेकेन्ड समातिदिनु, एक सेकेन्ड, एक सेकेन्ड गर्ने
उहाँले त्यही भन्नुहुन्छ, तपाईँहरूले गरेको हरेक कामहरू हामीले निहालिरहेको छ, एकदम तपाईँहरूलाई बरु थाहा हुँदैन, हामी डिटेलमा होइन, डिटेलमा हामी हेर्छौँ। त्यो भएको हुनाले हामीलाई कुनै शङ्का छैन तपाईँहरूले गर्नुभएको। अझ जोगाउनु पर्ने जो ठाउँमा जोगाएर होइन, मितव्ययता अपनाउनु ठाउँमा मितव्ययता अपनाएर तपाईँहरूले सोचेभन्दा राम्रो गरिराख्नु भएको छ, त्यसले नै हामीलाई उत्साहित बनाउँछ। मेरो कुनै लेना देना नभए पनि यो नेपालको विकास हो भन्ने हिसाबले मैले आर्थिक सहयोग गरिरहेको छु भनेर थुप्रै हुनुहुन्छ। इलामबाट पनि हुनुहुन्छ होइन, अब चितवनबाट होइन, सोमकुमार श्रेष्ठलाई के उहाँले लेना देना के थियो र त होइन, सुम्निमा पारवाङलाई उहाँसँग कुनै पनि होइन नि त। तर जुन यो अभियानमा त मेरो हर्क साम्पाङज्यूले जुन एउटा विकासको मोडल यो बनाउनु भएको छ, यसमा चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने उहाँको हो।
भिडियो रहेछ त।
जस्तै टोरन्टोबाट शैलेश अधिकारी होइन, अमेरिकाबाट हाम्रो अभियन्ता हुनुहुन्छ नि एकजना भट्टराई, प्रशान्त भट्टराईहरू होइन, किन जोडिराख्नु भएको छ भन्दा त एउटा हामीले यो सामाजिक विकासकै यो
भट्टराई, प्रशान्त भट्टराई।
होइन,
रूप हो क्या, यो चाहिँ सामाजिक विकास गरेको कारणले गर्दाखेरि यो सबै जोडिएको छ। त्यो भएर अब यसलाई चाहिँ कन्टिन्यू गरिराख्नुहोस् है भनेर उहाँले हरेक संवादमा तपाईँले हर्क साम्पाङलाई चाहिँ कहिले नछोड्नुहोस् है भनेर अन्तिममा यो वाक्य लेखेकै हुनुहुन्छ।
दिदीलाई पनि रामप्रसादको
प्रशासन यहाँ छ
एउटा
आइसकेको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी जुटिरहेछौँ होइन, उठिरहेछौँ र यसरी नै काम गर्नुपर्छ। मैले देखेको चाहिँ हामीले चाहिँ नि अब पब्लिक नजुटिकन विकास चाहिँ अलिकति ढिलो हुन्छ। त्यसले गर्दाखेरि विभिन्न टपिकमा आएछ, कोही खानाको लागि आयो, कोही चाहिँ नि अहिले भर्खर मैले स्वस्तिका चोकमा दुबो रोप्नु लाग्छ त्यसको लागि पनि आइरहेछ, चाहिँ नि पाइपको लागि आएको छ है।
उसलाई दिनुहोस्, पैसा लिएपछि उसलाई कोषाध्यक्षलाई दिनु, सुनेमा सानो।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यही हो, अब यसपालि चाहिँ अब 50 लाखको खाना खायो भन्ने हिजो अस्ति थियो, यसपालि बा 1 करोडै पुग्ने हो कि होइन, के गर्नु अब, खोइ जबरजस्ती ल्याउनै यहाँ भनेर भने होइन। अब यस्तो हेर्नु हुँदो रहेछ बिचरा है, पाइप तानेको रहेछ, खाउँ न खाउँ भनेर चाहिँ ठुलो मन, ठुल्ठुलो मन, ठुल्ठुलो मन भएकोले त्यसो गर्छ, यत्रो मन भएकोले चाहिँ होइन, झिँगाको टाउको भन्दा पनि सानो मन भएकोले चाहिँ अब भन्छ उसले एउटा सहयोग गर्ने पनि होइन, त्यसो पनि नभन्नु होइन, सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस् र सहयोग नगरे पनि विरोध नगर्नु, अझै त्यो भन्छु होइन।
होइन एउटा मात्रै जिरो हो,
विरोध गर्दाखेरि झन् साह्रै यस्तो हुन्छ यी होइन, त्यो कुरा नगरेको भए अब अरू हुँदैन थियो कि बा होइन। ए 50 लाखको मात्रै खाना खायो है, 2 करोडको खाओस् भनेर हेर्नु न, अब यहाँ यस्तो आइरहेछ होइन, खानाको पैसा थाप्नलाई अब समस्या भइरहेछ यहाँ।
होइन, एक आइसकेको छ, आउनेवाला
भन्नुको मतलब पालो होइन, कसले खुवाउने खाना है टाइपको क्या, यस्तो हुँदो रहेछ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्थ्यो, यस्तो पनि हुँदो रहेछ त होइन। भन्नुको मतलब इमान्दार भएर कर्मठ भएर काम गर्यो भने संसारले विश्वास गर्छ।
फेरि यो ग्रेस लेख्नु है।
मैले भन्ने गरेको छु, रगत पसिना बगाएर विभिन्न तपाईँको दुःख गरेर कमाएको पैसा मान्छेले त्यत्तिकै सहयोग गरेको छैन होइन। मन जित्ने गरी हामीले काम गरेको कारणले गर्दा हाम्रो अभियानले छर्लङ्ग यहाँ पुग्ने हो, यो गर्ने हो भन्ने एउटा प्रष्टताका साथ काम गर्नुको कारणले गर्दा सहयोग आएको हो। नत्र भने अहिले एक रुपियाँ पनि दिँदैन नि अहिलेको जमानामा, दिन्छ होइन? ल बेइमान मान्छेले एक रुपियाँ दिन्छ त कसैले दिँदैन नि त। हामीले काम गरेर देखाएको छौँ, परिणाम देखाएको छौँ। त्यसले गर्दाखेरि अब देश विकासका लागि यत्रो यिनीहरूले काम गर्नु खोजेको छ भने गरौँ न त होइन भनेर चाहिँ सहयोग गर्नुभएको हो। धरान बाहिरबाट पनि सहयोग आएको छ, धरानीहरूले पनि सहयोग गर्नु होला। भोलि श्रमबार छ होइन, यहीँ भेट्छौँ हामी, जान्छौँ। अलिकति पाइप बाँकी छ, अलिकति भन्दा पनि एक लट त पुगिन्छ होला, तर तल गएर आउँदै रात पर्छ र होइन, एकै लटमा उठाउने गरी हाम्रो सहभागिता रहोस्, त्यति भन्न चाहन्छु। र अरूले बोल्ने पालोहरू छँदैछ, मेरो बिजीको कारणले म है। ल thank you so much है त। ल तपाईँहरूले फेरि बिट मार्नु होला।
नमस्ते।
कति बजी आउँछ?
होइन, मैले चाहिँ मेरो स्टार्टिङ खानाको चाहिँ
लिने मान्छे पहिला बोल्छ नि त दैया।
दिदी उनीहरू लिने मान्छे बोलिसकेको छ नि।
कसरी भयो भन्दाखेरि मलाई चाहिँ मेरै मनबाट चाहिँ मलाई फर्स्टमा म यसरी आबद्ध हुन्छु यहाँनिर चाहिँ म होइन गहिराइमा जान्छु भनेर मलाई थाहा पनि भएन।
बोलेको बोल्छु कि बोल्छु भन्नु त, दिदी बोल्छु कि बोल्छु भन्नु तालीले त लास्टमा दिने हो फेरि।
तर मलाई चाहिँ श्रमदातालाई चाहिँ एकदम खाना खुवाउनु मन परेर म फर्स्टचोटि खुवायौँ, दोस्रोचोटि खुवायौँ। अनि आफन्त अब मैले भन्छु नि, मेरो आफन्त जस्तै मेरो मामा होइन, मेरो मामालाई खुवाएको मेरै मामा भएर मैले मामा भन्नु त पाएँ नि त। अर्काको मामालाई त मामा पर्ने भन्नु पऱ्यो, आफ्नो मामा मेरो मामा, मैले मेरै मामा हो र मामा भने त कतिजनाले चाहिँ उसकै मामा अरे उसकै दिदी अरे भनेर यस्तो कुराहरू पनि मैले होइन बाहिरबाट सुने। तर होइन, अरू अब जस्तो मेरै भनेपछि उहाँहरूले दिएको पैसा मेरो भनेपछि अनि उहाँहरूले के भन्छ, ऊ मेरो मेरो भन्छ भनेर भोलि त मलाई त छि भन्दैन त। अब मेरैलाई त मेरो भन्नु पऱ्यो। जति पनि मेरैबाट फ्यामिलीबाट नै मैले ननस्टप होइन एक वर्ष जस्तो कति मैले खुवाएँ। त्यहाँबाट।